नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पासपोर्टको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बलिउड अभिनेत्री सन्नी लियोनीले पहिलो पटक अभिनय गरेको नेपाली फिल्म पासपोर्ट यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। उनी आबद्ध भएकै कारण यो फिल्म चर्चामा छ। उनले यस फिल्मको एक आइटम गीतमा बोल्ड ठुम्का लगाएकी छन्। उनी चलचित्रको प्रिमियरमा सहभागी हुन नेपाल आज आउँदैछन्। फिल्मका निर्देशक सम्राट बस्नेत हुन्। सामान्य प्रचार गरिएको पासपोर्टमा अनुप विक्रम शाही, विक्रम जोशी विक्की, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरेन शाक्य, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। केही सिनमा सन्नीले पनि अभिनय गरेको निर्माण टिमको भनाइ छ। नेपालबाट चोरिएर लन्डन पुर्याइएको मन्दिरको मूर्ति नेपाल फिर्ता गर्न प्रमुख पात्रले गर्ने सङ्घर्षमा फिल्म घुमेको छ। लामो समयदेखि युकेमा बसोबास गर्दै आएका अभिनेता तथा निर्माता विक्रम जोशीले एक्सन थ्रिलर र सस्पेन्स जनरामा पासपोर्टले भरपुर मनोरञ्जन दिने दावी गरेका छन्। युकेबाट सञ्चार माध्यमसँग कुराकानी गर्दै उनले फिल्ममा आफूलाई धनी पिताको एक व्यापारी छोराको भूमिकामा देख्न सक्ने बताएका छन्। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। नेपाली कथानक चलचित्र पासपोर्टले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 16वटा सोच पाएको छ। नारायणगढको जालमा हलमा 3 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबिम मलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो र जय नेपालमा 1 सो गरी चलचित्र पासपोर्टले क्युएफएक्स चेनमा 16वटा सोच पाएको हो। त्यस्तै चलचित्र पासपोर्टले बिग मुभिजमा 3वटा सोच पाएको छ भने यता एफक्युबमा चलचित्र पासपोर्टले 2 सोच मात्र पाएको छ र चलचित्र पासपोर्टले सिङ्गल थिएटर्समा भने राम्रै सोच हात पारेको छ। चलचित्र पासपोर्ट अरू 12 देशमा पनि एकसाथ प्रदर्शन हुने बुझिएको छ। साथ चलचित्र पासपोर्टले भोलि ओपनिङ डेमा लगभग 20 देखि 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र पासपोर्ट भोलि हेर्न जानुहुन्छ कि जानु हुँदैन? तपाईँहरू सन्नी लियोनीलाई नेपाली चलचित्रमा हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।